सम्पूर्णमा हार्दिक नमस्कार है। यो आज यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र मिरिक नगरपालिकाको संयुक्त आयोजनामा रोटरी क्लब अफ सिलगढीलाई आज हामीसँग कोल्याब गरेर यो ब्लड डोनेसन क्याम्प गरिरहेको छौँ। र यसको खास चाहिँ एउटा मोटिभ चाहिँ के हो भने रक्तदान नै जीवनदान भनिन्छ है। कसैलाई अब हामीले जीवनदान गर्नु प्रत्यक्ष रूपमा नसके पनि आज अप्रत्यक्ष रूपमा यो रक्तदान गरेर नै कसैको जीवनलाई जोगाउन सक्छौँ भन्ने एउटा जुन ध्येय लिएर आज हामीले यो मिरिक नगर कृष्णनगर क्लबको यो प्रेक्षागृहमा यो ब्लड डोनेसन क्याम्प राखेको छौँ। र यो क्याम्प सँगसँगै आज यहाँनिर हामीले नगरपालिका अनि हाम्रो आयोजनामा, संयुक्त आयोजनामा यो नगरपालिका क्षेत्रको विभिन्न परिवारको मानिसहरूलाई केही राहत सामग्रीहरू पनि वितरण गऱ्यौँ। र आजको यो जुन चाहिँ गर्नुको मुख्य उद्देश्य चाहिँ प्रत्यक्ष रूपमा कसैलाई हामीले आफ्नो ज्यानको अब एउटा बलिदान दिन नसके तापनि आज कसैको ज्यान जोगाउनको लागि चाहिँ यो रक्तदानले चाहिँ कसैको जीवन जोगिन्छ भन्ने एउटा सोच राखेर नै आज हामीले यो रक्तदान शिविर गरेका छौँ।
अच्छा, यहाँबाट अब ब्लड क्याम्पहरू भइरहेको छ, यहाँबाट ब्लड कलेक्सन गरेर लगिरहेको छ नि है। अब त्यो ब्लड चाहिँ अब जस्तै यहाँनिर जुन पहाड क्षेत्रको कसै पनि बिमारी भयो भने चाहिँ यो ब्लडले चाहिँ कति कस्तो तरिकाले चाहिँ सहयोग पुग्छ, यो चाहिँ अलिकति बताइदिनु।
यो चाहिँ जुन चाहिँ अब सर्टिफाई जो आज यहाँनिर गरिन्छ उहाँहरूलाई त उपलब्ध गराइन्छ नै, र जति पनि यो मिरिक क्षेत्रमा जो मानिसहरूलाई सिलगढी, खरसाङ, दार्जिलिङमा ब्लडहरू चाहिएको खण्डमा हामीसँग सम्पर्क गरेको खण्डमा चाहिँ हामीले अहिलेसम्म उपलब्ध गराएका छौँ। चाहे त्यहाँनिर एक्सचेन्ज गराएर होस् या त क्लबको तर्फ, रोटरी क्लबको तर्फबाट होस्, कता न कताबाट हामीले अहिलेसम्म चाहिँ एरेन्ज गरिरहेको छौँ। यसको लागि हाम्रो यहाँ आशिष भाइहरू भयो, अमित भयो, सोनमहरू भयो, विवेक वाणिज्यहरू भयो, अरू साङ्गे भाइहरू भयो, उहाँहरूको एउटा टोली, त्यसमा स्वयं म पनि छु है। हामीले कता न कताबाट एरेन्ज गरेर मान्छे लगाएर भए पनि हामीले अहिलेसम्म चाहिँ दिइरहेको छौँ, तर हामीलाई सम्पर्क गरेको खण्डमा चाहिँ।
अच्छा, आजको ब्लड क्याम्प कति बेलासम्म चल्ने र कतिजना आशा राख्ने, को को आउँदा हुन्छ?
यो 3 बजीसम्म चल्छ। लगभग सायद हामी 50 जना जतिले चाहिँ आज ब्लड डोनेसन गर्नेछ।
मतलब न्युज हेरिसकेपछि कसै पनि आउनु सक्छ यहाँनिर ब्लड?
हजुर, यहाँनिर जो पनि आएर यहाँ हामीसँग सम्पर्क गरेर वा उहाँहरू सिधै आएर यहाँनिर रेजिस्ट्रेसन गराएर गर्नु सक्नुहुन्छ। र जसले आज ब्लड दिन्छ उहाँहरूलाई सर्टिफाई गरेर अब त्यो सर्टिफिकेट पनि प्राप्त गर्नु सक्नुहुन्छ उहाँहरूले।